नमस्कार दर्शकवृन्द, रास्वपा संसदीय दलको कार्यालय सिंहदरबारमा छौँ हामी यतिखेर। रास्वपा सभापति रवि लामिछाने आउँदै हुनुहुन्छ, उहाँसँग हामी केही जिज्ञासाहरू राख्नेछौँ। संसदले एक चरण पार गरेको छ, समिति गठनको चरण, अनि सत्तारूढ दलले सचेतक र प्रमुख सचेतकको नाम पनि टुङ्ग्याएको अवस्था छ। यसरी एक चरण पार भएको छ। अब कसरी अगाडि बढ्छ संसदीय प्रक्रियाहरू, गतिविधिहरू? सरकारको आफ्नो किसिमको गतिविधि होला, तर फेरि सत्तारूढ दलले यद्यपि हाम्रो सिद्धान्त मान्यता के छ भने सरकार मार्फत सत्तापक्षले काम गर्छ तर संसद विपक्षीहरूको हुन्छ भन्ने गरिन्छ, तर होइन, संसद पनि सत्तापक्षकै हुन्छ। बिजनेस कसरी दिने भन्ने कुरा सरकारमै निर्भर हुन्छ। हामी केही विषयहरूमा जिज्ञासा राख्नेछौँ, हामी सामान्य जिज्ञासाहरू राख्नेछौँ। रास्वपा सभापति रवि लामिछाने आउँदै हुनुहुन्छ। हजुर नमस्कार। एक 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 चरण पार भएको छ संसदको, होइन, समितिहरू गठन गर्नेदेखि लिएर सबै थोक।
ओहो, कहाँबाट सुरु गरौँ एक? यसो गर्नुहोस्,
हजुर एक एक ल ल
अब साथी हो, अब यो तपाईँहरूको यस्तो हल्लाको बिचमा प्रश्न उत्तर होला त, पहिला तपाईँहरू शान्त हुनु पर्यो होइन?
हुन्छ, शान्त हुन्छ क्या, पुरै
एक सेकेन्ड है, अब सोध्यो भने अनि हल्ला न।
पुरै शान्त हुन्छ। एक चरण पार भएको छ, अब तपाईँको समिति पनि पाइसकेको अवस्था छ, प्रमुख सचेतक, सचेतक, मुख्य सचेतक, सचेतकहरूको पनि कुरा।
हजुर,
अब सरकारको त आफ्नो किसिमले चल्ला, यो संसदको गतिविधि कसरी अगाडि बढ्नुपर्छ, कसरी चल्छ भन्ने कुरा तपाईँ अब
संसद जसरी चल्छ, मर्यादित ढङ्गले चल्छ। यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने, असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ। हाम्रो यो अपेक्षा छ, हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ, त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
सार्वजनिक लेखा समिति चाहिँ अन्त भन्ने थियो, प्रमुख प्रतिपक्षी दललाई नै दिने कुरो भयो नि, होइन,
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन। यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन।
परम्परा पनि त्यही।
त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त, त्यस कारणले उसको हक बन्छ।
नेता कसले चयन गर्नुहुन्छ?
ए, मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गरिदिएँ है, अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है।
ए गणेश
यो चाहिँ अब
यो खिल निकाल्ने वर्ष कस्तो रहनेछ, यो के हो खास भन्न खोज्नु भएको तपाईँले?
सहने शक्ति चाहिन्छ भन्नुभएको शुभकामना।
धेरै तपाईँ हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरूको ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्कने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुन् नि होइन र? त्यस कारणले यस्ता यी खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल, त्यस्तो घोचपेच छैन।
छोडिसक्नु भएको छ। साथी एउटा कुरा चाहिँ अन्तिममा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक गयो भन्ने कुरा आइरहेको छ,
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ।
स्रोत छ, अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ।
मेरो विचारमा जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि, त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ।
तपाईँको त छँदैछ
त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रास्वपाका नेतालाई त्यही, हामी कोही अलग होइनौँ। हस्, धन्यवाद।
भनेको अहिलेका प्रधानमन्त्री र मन्त्रीको पनि छानबिन हुन्छ।
आज संसदीय दलको बैठक बसेर विशेष गरी संसदीय समितिहरूको सभापतिमा भन्ने निर्णय भएको छ। त्यसमा पार्टी सभापतिज्यूबाट प्रस्तावित भएको छ र संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको उपस्थितिमा सभापतिज्यूले प्रस्ताव गर्नुभएको संसदीय समितिका सभापतिज्यूहरूको नाम अनुमोदन भएको छ। म त्यो नाम चाहिँ यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। कानुन न्याय तथा मानवाधिकार समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ समीक्षा बास्कोटा, सांसद समीक्षा बास्कोटा। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद अशोक चौधरी।
त्यस्तै पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आशिष गजुरेल। त्यस्तै संसदको महिला तथा सामाजिक मामिला समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आकृति अवस्थी। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिमा सांसद हरि ढकालज्यू। त्यस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचनज्यू। त्यस्तै संसदीय सुनवाई समिति जुन संयुक्त समिति हो त्यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद बोधनारायण श्रेष्ठज्यू। निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति, यो पनि संयुक्त समिति हो, यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद गणेश कार्कीज्यू। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद सुम्निमा उदासज्यू। त्यस्तै संसदीय समितिको संसदीय अर्थ समितिको सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद कृष्णहरि बुढाथोकीज्यू। र उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद रहबर अन्सारीज्यू। यसरी 12 र 10वटा संसदीय समितिमध्ये एउटा सार्वजनिक लेखा समितिको सभापतिमा चाहिँ हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट त्यसको सभापति हुने अपेक्षा राखेका छौँ। अब यो उम्मेदवार कस कसको दर्ता हुन्छ त्यस पछाडि हामीले आफ्नो निर्णयहरू केही गर्नुपर्ने हो नि, तर हामीले अहिले सोचिराखेको चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट सार्वजनिक लेखा समितिमा उम्मेदवार हुने अपेक्षा राखेका छौँ। र त्यसै गरी आजको यो संसदीय दलको बैठकमा प्रमुख सचेतकको रूपमा पार्टीबाट कविन्द्र बुर्लाकोटी म आफैलाई चाहिँ प्रस्ताव गरेर यसलाई पारित गरिएको छ भने सचेतकमा दुईजना, एकजना सांसद प्रकाश चन्द्र परियारज्यू र अर्को सांसद क्रान्ति शिखा धितालज्यू र दुईजना चाहिँ सचेतक हुने प्रस्ताव पारित भएको छ। र त्यो सँगसँगै चाहिँ आज पार्टीको लेभी सम्बन्धी पनि निर्णय भएको छ। सांसदहरूको लागि 16,500 रुपियाँ लेभी, मन्त्रीहरूको लागि 18,000 लेभी र यो स्वकीय मन्त्रीहरूको स्वकीय र भोलि चाहिँ सांसदको पनि स्वकीय हुने भयो भने त्यतिखेर चाहिँ यो स्वकीयहरूको लागि चाहिँ 2,000 रुपियाँ लेभी तोक्ने आजको प्रस्ताव पारित भएको छ। धेरै धन्यवाद। यो चाहिँ मन्त्रीहरूको स्वकीय हुनुहुन्छ। मन्त्रीहरूको स्वकीय चाहिँ सांसदको चाहिँ यो निर्णय भएको छैन, यो त संसदीय दलले गर्ने होइन। यो निर्णय चाहिँ अब मन्त्री परिषदले गर्ने भएको कारणले त्यसमा कुनै निर्णय भएको छैन।
यो सार्वजनिक लेखा समितिमा
कुन चाहिँ यो संसद विकास कोष चाहिँ यो अब सरकारको कुरा भयो, यो विषयमा पार्टीमा छलफल भएको छैन।
सार्वजनिक लेखा समिति चाहिँ श्रम संस्कृतिलाई दिने भन्ने चर्चा अलि बढी भइरहेको थियो,
यो सार्वजनिक लेखा समिति चाहिँ अहिलेसम्मको प्र्याक्टिस संसदीय अभ्यासमा प्रचलनमा चाहिँ यसअगाडि त कहिलेकाहीँ चाहिँ सत्तापक्षी दलले पनि लिएको रेकर्डहरू रहेछ, तर हामीले संसदीय अभ्यासलाई अलिकति बलियो बनाऊ भन्ने हिसाबमा हामी माथि पनि भोलि खबरदारी गर्न आवश्यक हुनसक्छ।
प्रचलन थियो।
त्यो कारणले गर्दाखेरि सार्वजनिक लेखा समितिमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने प्रस्ताव थियो र यो चाहिँ अब उम्मेदवारी पनि उहाँहरूको पर्नुपर्छ। यदि त्यो पर्यो, उम्मेदवारमा कुनै चाहिँ ठुला प्रश्नहरू आएनन् भने हामी त्यो कुरालाई स्वीकार्ने प्रस्ताव छ। धन्यवाद। कुन विषय चाहिँ होइन, यो क्याबिनेटको होइन, यो चाहिँ संसदीय दलको प्रस्ताव हो। हजुर, यो संसदीय दलको चाहिँ आजको बैठक। हस्, thank you.
हस् हस्, धन्यवाद।
गौरवान्वित त भइहाल्छ, त्योभन्दा बढी अझ बढी जिम्मेवारपूर्वक नै हर्षोल्लासका साथ हाम्रो सभापति लगायतले अङ्कमाल गरेर हामी सबैजना उठेर एकदमै राम्रो, एकदमै उल्लासपूर्ण समय थियो त्यो।
जस्तो कि यो सम्पत्ति विवरणहरू पनि सार्वजनिक हुने प्रक्रियामै छ, सांसदहरूको पनि हुँदैछ। यद्यपि मन्त्रीमण्डलको भइसकेको छ र मन्त्रीमण्डलको यो सम्पत्ति विवरण आउँदै गर्दा प्रतिपक्षले भने अलिकति प्रश्नहरू उठाइरहेको छ। सडकमा पनि हामीले देखिरहेका छौँ केही भातृ सङ्गठनहरू विरोधमा छन्। यसको जवाफ कसरी दिनुहुन्छ तपाईँहरूले?
पारदर्शी रूपमा जवाफदेही त भइ नै हाल्छ। यो सरकार एकदमै सामान्य परिस्थितिमा बनेको सरकार होइन, यो सबैलाई थाहा नै छ। कुनै पनि खालको अपारदर्शी हुने अथवा जवाफदेही नहुने भन्ने यो सरकारको नियतमा छैन। त्यो भएको भएर संविधान प्रदत्त जवाफदेही हुने र पारदर्शी हुने त हाम्रो DNA नै हो। त्यसमा तलमाथि हुने कुरै भएन। हामी त्यसरी नै अगाडि बढ्छौँ।